नम्बर 1 मा रहेको छ एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् G Marconi, Edwin Armstrong, Joseph Niecks, Michael Faraday गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ एडविन आर्मस्ट्रङ हुन् भनेर बुझ्नु पऱ्यो है त। एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ को रहेछन् त? एडविन आर्मस्ट्रङ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो रेडियोको चाहिँ आविष्कार गर्ने भनेका चाहिँ फेरि को हुन् त? जी मार्कोनी है त। यो रेडियोको चाहिँ के त? रेडियोका आविष्कार है त। रेडियोको चाहिँ के त? आविष्कार गर्ने, रेडियोको के त? आविष्कार गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त फेरि? को हुन् भन्दाखेरि चाहिँ जी मार्कोनी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो दुईवटा कुरामा चाहिँ झुक्किनु भएन। एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ एडविन आर्मस्ट्रङ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो रेडियो पत्ता, यो के त? रेडियोको चाहिँ आविष्कार गर्ने वैज्ञानिक भनेका चाहिँ को त? जी मार्कोनी हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी जोसेफ निएसीले भनेको चाहिँ क्यामेराका आविष्कार गरेका हुन् है त। क्यामेराका आविष्कारक चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ जोसेफ निएसी भनेर चाहिँ बुझ्नु पऱ्यो। यो पनि इक्जाममा चाहिँ धेरैपटक सोधेको छ है त। त्यसै गरी माइकल फ्राडेले भनेको चाहिँ तपाईँको चाहिँ उनले गरेको आविष्कार भनेका चाहिँ एउटा चाहिँ डाइनामोको, एउटा चाहिँ के त डाइनामो, त्यसै गरी अर्को भनेको चाहिँ ट्रान्सफर्मर, अर्को भनेको के त ट्रान्सफर्मर, त्यसै गरी अर्को भनेको के त इलेक्ट्रिक जेनेरेटर है त। इलेक्ट्रिक के त जेनेरेटर, इलेक्ट्रिक के त जेनेरेटरका चाहिँ के त इलेक्ट्रिक जेनेरेटरका चाहिँ के त आविष्कारक को हुन् त? को हुन् भन्दाखेरि चाहिँ माइकल फ्राडे भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Edwin Armstrong is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ फादर अफ अब्जर्भेसनल फिजिक्सका पिता चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Sir Isaac Newton, Karl Landsteiner, त्यसै गरी विलियम हार्वे, ग्यालिलियो ग्यालिली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फादर अफ अब्जर्भेसनल फिजिक्सका पिता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ग्यालिलियो ग्यालिली हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी तपाईँलाई यो फिजिक्सका मात्र पिता को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? सर आइज्याक न्युटन हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। फिजिक्सका पिता को हुन् भनेर सोध्यो भने चाहिँ सर आइज्याक न्युटन भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो अब्जर्भेसनल फिजिक्स भन्यो भने चाहिँ ग्यालिलियो ग्यालिली हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो अस्ति भर्खरै सिटिबिटलाई चाहिँ सातौँमा सोधेको प्रश्न है त यो। त्यसै गरी कार्ल ल्यान्डस्टेनर भनेका चाहिँ यी भनेका चाहिँ ब्लड ग्रुप्स है त। ब्लड ग्रुप्सका पिता चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ कसलाई भन्ने त? कार्ल ल्यान्डस्टेनर भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी विलियम हार्वे भनेका चाहिँ ब्लड सर्कुलेसनका है त। ब्लड सर्कुलेसनका पिता चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ विलियम हार्वे भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। ल, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3 मा नौ हिन्द महासागर 2026 कहाँ आयोजना भएको छ? अप्सनमा रहेका छन् मौरिसस, ओमान, भारत, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नौ हिन्द महासागर 2026 कहाँ आयोजना भएको छ त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको यो मौरिससमा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कहिले भएको थियो? कहिले भन्दाखेरि चाहिँ 2026 अप्रेल कति गते त? अप्रेल कति गते? अप्रेल 10 देखि 12 गतेसम्म भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी तपाईँको आठौँ भनेको चाहिँ आठौँ हिन्द महासागर भनेको तपाईँको चाहिँ कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ कहाँ भएको थियो त? यो ओमानको मस्कटमा है त। ओमानको मस्कटमा भएको थियो। आठौँ हिन्द महासागर 2025 चाहिँ कहाँ आयोजना भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ यो ओमानको मस्कटमा भनेर चाहिँ बुझ्नु पऱ्यो। कहिले भएको थियो? 2025 फेब्रुअरी कति गते? 16 र 17मा भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 4 मा रहेको छ बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? अप्सनमा रहेका छन् 40औँ, 47औँ, 46औँ, 45औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बालेन्द्र शाह नेपालको कतिौँ प्रधानमन्त्री बनेका छन् त? कतिौँ भन्दाखेरि चाहिँ तपाईँको 47औँ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी व्यक्तिका आधारमा सोध्यो भने चाहिँ कतिौँ भन्ने त? 40औँ भनेर बुझ्नु पऱ्यो है त। व्यक्ति है त। व्यक्तिगत आधारमा सोध्यो भने चाहिँ कति भन्ने त? 40औँ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिलो निर्वाचित प्रधानमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ बीपी कोइराला है त। पहिलो निर्वाचित प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? बीपी कोइराला भनेर चाहिँ बुझ्नु पऱ्यो। बीपी के त? कोइराला भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी 46औँ प्रधानमन्त्री भनेका चाहिँ तपाईँको सुशीला कार्की है त। सुशीला कार्की, 46औँ प्रधानमन्त्री भनेको चाहिँ सुशीला कार्की।
त्यसै गरी 45औं भनेको चाहिँ केपी शर्मा ओली है त। 45औं प्रधानमन्त्री भनेको चाहिँ को त? केपी शर्मा ओली भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, त्यसै गरी प्रश्न नम्बर 5मा रहेको छ, आर्थिक वर्ष 2082-83 फागुनसम्ममा नेपालको वैदेशिक व्यापारमा सबैभन्दा उच्च व्यापार नाफा कुन देशसँग भएको छ? अप्सनमा रहेका छन् भारत, डेनमार्क, युए, रोमानिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83 फागुनसम्ममा नेपालको वैदेशिक व्यापारमा सबैभन्दा उच्च व्यापार नाफा कुन देशसँग भएको छ त? कुन भन्दाखेरि चाहिँ डेनमार्कसँग भनेर चाहिँ बुझ्नु पर्यो। नेपालले एक सय कति पचपन्न है त। नेपालले कति 155 देशसँग चाहिँ व्यापार गरेको छ, जसमा तपाईँको चाहिँ 35 देशसँग मात्रै के त नाफा छ है त। 35 देशसँग मात्रै के त नाफा छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उच्च व्यापार घाटा भएको देश भनेको चाहिँ तपाईँको चाहिँ यो भारत हो भनेर बुझ्नु होला है त। भारत हो भनेर चाहिँ बुझ्नु होला। ल, त्यसै गरी प्रश्न नम्बर 6मा रहेको छ, विश्व खुसी सूचाङ्क 2026मा सबैभन्दा खुसी रहेको दक्षिण एसियाली मुलुक चाहिँ कुन हो? अप्सनमा रहेका छन् नेपाल, पाकिस्तान, भारत, अफगानिस्तान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व खुसी सूचाङ्क 2026मा सबैभन्दा खुसी रहेको दक्षिण एसियाली मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नेपाल भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त? नेपाल भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपाल चाहिँ विश्वमा 59औं स्थानमा पर्छ है त। यो खुसी के त सूचाङ्कमा चाहिँ के त नेपाल विश्वमा 59औं स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। र पहिलो स्थानमा भनेको चाहिँ कुन हो त फेरि? पहिलो स्थानमा भनेको तपाईँको चाहिँ फिनल्यान्ड हो है त। पहिलो स्थानमा भनेको त फिनल्यान्ड हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 147औं अथवा तपाईँको चाहिँ विश्वकै अन्तिम भनेको चाहिँ कुन त फेरि कुन हो भन्दाखेरि चाहिँ अफगानिस्तान भनेर बुझ्नु पर्यो है त। 147औं अथवा के त अन्तिम अथवा अन्तिम भनेको चाहिँ कुन त यो अफगानिस्तान भनेर चाहिँ बुझ्नु होला यसरी। ल, त्यसै गरी प्रश्न नम्बर 7मा रहेको छ, 2026को नवीनतम तथ्याङ्क अनुसार नेपाल जनसङ्ख्याको हिसाबले हाल विश्वको कति स्थानमा रहेको छ? अप्सनमा रहेका छन् 51, 52, 53, 54 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2026को नवीनतम तथ्याङ्क अनुसार नेपाल जनसङ्ख्याको हिसाबले हाल विश्वको कति स्थानमा रहेको छ? कति भन्दाखेरि चाहिँ 52 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यहाँनिर चाहिँ अर्को के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो धेरै जनसङ्ख्या भएको देशको क्रम पनि जान्नु पर्यो है त। यी पाँचवटा कुन कुन हुन् त? एउटा भारत, अर्को भनेको चाहिँ चीन, र अर्को भनेको चाहिँ अमेरिका, र अर्को भनेको चाहिँ इन्डोनेसिया, र अर्को भनेको चाहिँ पाकिस्तान भनेर चाहिँ बुझ्नु पर्यो है त। भाची के त? भाची ऐप भनेर चाहिँ सम्झिनु होला है त। यी भनेका चाहिँ टप 5 है त, धेरै जनसङ्ख्या भएका देशहरू हुन्। त्यसै गरी थोरै जनसङ्ख्या भएका देशहरू भनेका चाहिँ कुन कुन हुन् त? पाँचवटा कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ भ्याटिकन सिटी, एउटा भनेको चाहिँ भ्याटिकन सिटी, त्यसै गरी अर्को भनेको चाहिँ न्यू भनेर बुझ्नु पर्यो, न्यू भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ टोकेलाउ भनेर बुझ्नु पर्यो, टोकेलाउ भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ फकल्यान्ड भनेर सम्झिनु पर्यो, फकल्यान्ड भनेर चाहिँ सम्झिनु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ मोन्ट सेराट भनेर सम्झिनु है त। मोन्ट के त सेराट भनेर चाहिँ सम्झिनु होला है त। यी पाँचवटा कन्ट्री भनेको चाहिँ थोरै जनसङ्ख्या भएका। प्रश्न नम्बर 8मा रहेको छ, नेपालको टेस्ट म्याचको उपनामले चिनिने नेपालको घरेलु क्रिकेट प्रतियोगिता जय ट्रफी 2026को उपाधि कुन टिमले जितेको छ? अप्सनमा रहेका छन् Nepal police club, Tribhuvan army club, सशस्त्र प्रहरी बल क्लब, बागमती प्रदेश क्रिकेट टिम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको टेस्ट म्याचको उपनामले चिनिने नेपालको घरेलु क्रिकेट प्रतियोगिता जय ट्रफी 2026को उपाधि कुन टिमले जितेको छ त? कुन भन्दाखेरि चाहिँ यो नेपाल पुलिस क्लबले भनेर चाहिँ बुझ्नु पर्यो है त। योभन्दा अघिल्लो पनि तपाईँको नेपाल पुलिस क्लबले जितेको थियो है त। त्यसै गरी उपविजेता भनेको चाहिँ त्रिभुवन आर्मी क्लब भनेर चाहिँ बुझ्नुहोला। यसमा तपाईँको सहभागी टिम भनेका चाहिँ चारवटा मात्र है त। सहभागी टिम भनेका चाहिँ चारवटा मात्र। त्यसै गरी आयोजक संस्था चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ क्यान भनेर सम्झिनु पर्ने है त। क्यान हो भनेर सम्झिनु होला, क्रिकेट एसोसिएसन अफ नेपाल है त। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, सन् 2026मा कतिौँ अन्तर्राष्ट्रिय स्वास्थ्य दिवस मनाएको छ? अप्सनमा रहेका छन् 75औँ, 76औँ, 77औँ, 78औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026मा कतिौँ अन्तर्राष्ट्रिय स्वास्थ्य दिवस चाहिँ मनाएको छ त? कति भन्दाखेरि चाहिँ 78औँ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो स्वास्थ्य दिवस चाहिँ अन्तर्राष्ट्रिय स्वास्थ्य दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ अप्रेल 7मा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यसमा के बुझ्नु पर्यो भन्दाखेरि यसको चाहिँ के त नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? यो 2026को नारा भनेको चाहिँ यसको के रहेछ भन्दाखेरि चाहिँ together for health स्ट्यान्ड विथ साइन्स भनेर बुझ्नु पऱ्यो है त। टुगेदर फर हेल्थ है, टुगेदर फर के त health, together for health, stand with के त साइन्स, स्ट्यान्ड विथ के त साइन्स भनेर चाहिँ सम्झिनु पऱ्यो है त। त्यसै गरी यो विश्व स्वास्थ्य सङ्गठनको चाहिँ के त स्थापना चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ 1948 अप्रेल कति 7 मा भनेर चाहिँ सम्झिनु होला। यसको मुख्य कार्यालय भनेको चाहिँ कहाँ रहेको छ त? स्विजरल्यान्डको जेनेभामा, स्विजरल्यान्डको जेनेभामा चाहिँ के त रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ लिभरको सिद्धान्त प्रतिपादन कसले गरेका हुन्? अप्सनमा रहेका छन् Archimedes, Albert Einstein, Madame Curie, Otto Hahn गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिभरको सिद्धान्त प्रतिपादन चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ आर्किमिडिजले भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 11 मा रहेको छ राष्ट्रिय कोदो दिवस चाहिँ कहिले मनाइन्छ? अप्सनमा रहेका छन् साउन 15, साउन 16, साउन 17, साउन 18 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय कोदो दिवस चाहिँ कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ साउन 16 गते भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो मनाउन सुरुवात गरेको भनेको तपाईँको चाहिँ 2082, दुई हजार कति बयासी, साउन कति गतेदेखि 16 गतेदेखि भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो तपाईँको 2083 को चाहिँ कतिौँ कोदो दिवस हो त? कति भन्दाखेरि चाहिँ दोस्रो है त। कतिौँ कोदो दिवस हो त? दोस्रो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नु त, यसको 2083 को चाहिँ नारा के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? यसको नारा भनेको चाहिँ कोदोबाली संरक्षण र प्रवर्धन र अर्को भनेको चाहिँ के त खाद्य तथा पोषण के त सुरक्षा सम्वर्धन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसको नारा भनेको चाहिँ कोदोबाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा सम्वर्धन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ सबैभन्दा बढी कोदो उत्पादन हुने जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् झापा, मोरङ, खोटाङ, रामेछाप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी कोदो उत्पादन हुने जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो खोटाङ भनेर बुझ्नु पऱ्यो है त। सबैभन्दा बढी कोदो उत्पादन हुने जिल्ला भनेको चाहिँ खोटाङ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो झापा भनेको चाहिँ सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला है त। सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला भनेको चाहिँ झापा, कोदो उत्पादन हुने जिल्ला भनेको चाहिँ खोटाङ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो सबैभन्दा बढी कोदो उत्पादन हुने प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? कोशी प्रदेश भनेर बुझ्नु पऱ्यो है त। कुन प्रदेश त? कोशी प्रदेश भनेर चाहिँ सम्झिनु पऱ्यो। त्यसै गरी यो कोदो उत्पादनमा चाहिँ नेपाल विश्वको कति स्थानमा पर्छ भनेर सोध्यो भने चाहिँ 13औँ स्थानमा है त। 13औँ स्थानमा पर्छ नेपाल। के त कोदो उत्पादनमा चाहिँ नेपाल विश्वको कति स्थानमा पर्छ त? 13औँ स्थानमा पर्छ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो कोदोको उत्पत्ति भनेको तपाईँको चाहिँ यो इथियोपिया र युगान्डाबाट चाहिँ भएको हो भनेर चाहिँ मानिन्छ है त। इथियोपिया र अर्को भनेको चाहिँ युगान्डा है त। युगान्डाबाट चाहिँ भएको मानिन्छ है त यसको उत्पत्ति भनेको। ल,